या तपाईँमा आफूमा शक्ति चाहिँ कति वर्षदेखि आयो, कति वर्ष भयो तपाईँको यो सेवा?
म 14 पुगेर 15 वर्ष लागेपछि मलाई गुरु चढेको हो।
कुन गुरु हो?
बन्जाग्री नै हो, बन्जाग्री नै हो।
बनझाक्री।
बन्जाग्री म 14-15देखि बन्जाग्री गुरु चढेपछि 16-17सम्म ठिक ठिकै थियो। 18, 19, 20, 22 भएपछि जङ्गलतिर लिएर जाने भइयो। धेरै जङ्गल घुमेँ मैले। 20-22को उमेरमा चाहिँ बेलुका बेलुकाको खाना मैले जहीँ तहीँ खान पाइएन। जब खाना खानालाई रेडी, हात खुट्टा धोएर रेडी भयो कि खाना ठ्याक्क काखमा आउँछ, खाना दिँदैन, उठाएर लगिहाल्थ्यो। किन पर्सिनु भयो तपाईँ?
गुरुले
हजुर, त्यस्तो हुन्थ्यो। अनि
त्यो तपाईँको खाना चाहिँ, तपाईँले खान लागेको खाना चाहिँ जुठो भयो भनेर हो कि अथवा मासु मांस भएर हो कि?
होइन होइन होइन, मासु मांस जुठो होइन। एउटा कुरा मैले के बुझेको छ भने त्यतिखेर जब चाहिँ हामी दिनभरि काम गऱ्यो, हिलो मैलो फोहोर जताततै कुल्चेर आएको हुन्छु, जब हामी चाहिँ खाना खान लागेपछि हात धुन्छौँ नि, चोखो हुन्छ, मुख पनि पखाल्छौँ, कुल्ला गर्छौँ, अनि त्यो भएपछि लाँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यसरी बुझेको छु।
कति दिन बस्नुभयो जङ्गलमा?
म जङ्गलमा धेरै दिन बसेको होइन, मान्छेहरू 6 महिना वर्ष दिन बसेको भन्छ, म त सिर्फ 1 रात 2 रात 3 रात बढी बसेको, 3 रातसम्म। त्यही पनि रातभरि मलाई राख्दैन थियो, लिएर रातभरि लाने, बिहान घरमै आउने, अनि फेरि बेलुका भएपछि लिएर जान्थ्यो। रातभरि चाहिँ जङ्गल जङ्गलै हुन्थ्यो। म 2-3 रात झन्डै 4 रातसम्म चाहिँ जङ्गलै जङ्गल मात्रै बस्थेँ म, घुम्थ्यो। तर जङ्गलमा बसेको र घरमा बसेको त्यति फरक पर्दैन त्यतिखेर चाहिँ।
ए,
हाम्रो आत्माहरूलाई त्यस्तो गराउँदो रहेछ उसको शक्तिले, गुरुको शक्तिले।
त्यो झाँक्री लाने बेला तपाईँहरू हिँड्नुपर्छ कि पर्दैन?
होइन, हिँड्न त हिँड्ने हो, तर हिँड्ने हो, तर कहाँ टेक्यो कसरी टेक्यो त्यो चाहिँ याद हुँदैन।
ए, हिँडेरै हामीले देख्छौँ तपाईँहरूलाई?
देखिहाल्छ नि हिँडिरहेको, जुन घरबाट निस्केर जाने बेलामा देख्छ तपाईँहरूले, कहाँसम्म ढ्याङ्ग्रो ठोकेर गयो त्यो देख्नुहुन्छ सबैले।
ए, तपाईँहरू
जब उसको ठाउँमा पुगेपछि चाहिँ अनि उसले लुकाउँछ, देख्दैन। यो ढ्याङ्ग्रो बजाएको छ भने ढ्याङ्ग्रो बजाएको सुन्छ, मान्छे देख्दैन।
ए जङ्गलभित्र ढ्याङ्ग्रो बजेको थाहा हुन्छ,
थाहा हुन्छ कहाँनिर बजा हो, यो एरियामा बजाएको छ भने त्यहाँ हेर्न गयो भने त्यो मान्छे भेट्दैन, देख्दैन, देख्दैन।
अनि हामी त्यहीँ गयो भने नि गुफा चाहिँ देखिन्छ।
त्यो गुफासम्म चाहिँ देख्छ, जस्तो गुफाभित्र लगेको छ भने गुफा देखिन्छ, तर गुफा देखिन्छ त्यो ढ्याङ्ग्रो बजेको बेलामा गुफाभित्र बजाएको जस्तो पनि आवाज हुँदैन, बाहिरै रुङ रुङ ठोकेको आवाज सुन्छ, तर त्यो देख्दैन। त्यो चाहिँ गुरुले अरूलाई छलाइदिन्छ कि देखाउँदैन। जुन हामी ध्यान बसेको मान्छे एक्लो बस्यो भने जस्तै ध्यान बस्ने बेलामा कसैले डिस्टर्ब गर्नु हुँदैन मेन कुरो त। जब हामीले बनझाँग्री गुरुहरूले त्यसरी लिएर जाँदाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने हामी केही शुद्ध हुनु पर्यो, चोखो पनि हुनु पर्यो। र फेरि एउटा कुरो, बनझाँग्री जुन मान्छेले बनझाँग्री गुरुले समातेको छ भन्छ नि, बनझाँग्री गुरुले समाउने भर्खर भर्खर सुरु भएको छ भने त्यो मान्छेले लसुन सुँगुर बुङ्गुर खानु हुँदैन, त्यो खायो भने त्यसले छोड्छ बिचैमा। र हामी घरबाट निस्किँदा हिँडेर उसले हामीलाई कामेर ऊ चढेर हामीलाई लिएर गयो नि, लिएर जाने बेलामा बाटोमा नर्क कुल्च्यो भने त्यसलाई त्यहीँ छोडिदिन्छ, लाँदैन त्यो। जस्तै गु कुल्च्यो
ए,
भने त्यसले त्यहीँ छोडिदिन्छ, लाँदैन।
अनि त्यो मान्छे सधैँ हुन्छ कि धताउने ओर्ने हो?
होइन, सद्य नै हुन्छ मान्छे त, त्यो दुख बिमार केही पनि हुँदैन। एकछिन त्यसलाई कहाँ के भयो भने जस्तो चाहिँ हुन्छ। अघि त्यत्रो घामेर गइरहेको मान्छे अहिले फ्ल्याट छोड्दाखेरि चाहिँ अन्धोल हुन्छ एकछिनलाई। अब जङ्गलमा राति अँध्यारो रातमा अनि अन्धोल चाहिँ हुन्छ त्यसलाई, होइन।
त्यहीँ छोडिदिन्छ जहाँ छ त्यहीँ,
फोहोर कुल्च्यो भने त्यहीँ छोड्छ,
घर ल्याइदिँदैन।
अह ल्याउँदैन। फोहोर कुल्चिसकेपछि उसले छोड्यो,
त्यो मान्छे जङ्गलमा अलपत्र पर्यो, भोलि बाघले खाइदियो भने?
बाघले खाना त दिँदैन त्यसले। त्यसले जहाँ लगेर छोडोस् बन्जारे लैसकेपछि उसले पो टिपेर गयो भने त। तर बाघ आयो, भालु आयो, चोर आयो, कसैले पनि त्यसलाई त्यो मान्छेले देख्ने गरेर गराउँदै गराउँदैन। उसले छोडे पनि उसलाई कसैको सबैको नजर, जस्तो कि जादुवालाले मान्छेको नजर बिगारेर टाउको छुट्याउने अनेक छुट्याउने भने जस्तै बनझाँग्रीको खेलहरू त्यस्तो हुन्छ। उनीहरूले चाहियो भने बनझाँग्रीले अहिले उसले चाह्यो भने यहीँको यहीँ हामीलाई एउटाले एउटा नदेख्नेसम्म गराउँछ। त्यो शक्ति भनेको उनीहरूसँग त्यस्तो छ, अदृश्य शक्ति हो त्यो।
वन झाँक्रीको सन्तान हुन्छ?
बाउबाजेले भन्नुभएको अनुसार हुनसक्छ, हुन्छ।
तपाईँलाई लाने बेला देख्नु भएन?
बुढाबुढी थिए कि छोराछोरी थिए कि थिएन? अर्थात्
मलाई लाने बेलामा कुन बुढाबुढी कुन छोराछोरी मैले के त्यो चाहिँ छुट्याउन सकेन। कस्तो हुन्छ भने बनझाँग्री अब एक ठाउँको बनझाँग्री अर्को ठाउँमा पुग्छ, अर्को ठाउँमा, जस्तो कि तपाईँहरू कुन ठाउँको रामेछाप कहाँ कहाँको मिडियाहरू जम्मा भएको जस्तै उनीहरू पनि जम्मा हुन्छ। जम्मा भएपछि उनीहरूले पनि ल अब हामी यसरी जाने यो फलानाको जाउँ भनेर तपाईँहरू सल्लाह गरे जस्तै उनीहरू पनि सल्लाह हुँदो रहेछ जहाँसम्म लाग्छ मलाई। सल्लाह भएपछि अनि कुन चाहिँ मान्छेलाई कुन चाहिँलाई उठाएर ल्याउने, कुन चाहिँलाई चेला बनाउने, उनीहरूको सल्लाह भइसकेपछि अनि उसले उठाएर लाने रहेछ हामीलाई। उठाएर भन्नाले अब त्यति हिँडेको त्यति थाहा पाउँदैन, त्यस्तो घारी काँडा घारी भिर पहाडा हिँडेको म पहाडमा हिँड्दैछु भन्ने महसुस चाहिँ हुँदैन बनझाँग्री लाँदाखेरि।
झाँक्रीको कति दाजुभाइ हो खास? हामीले सुन्छौँ कहिले सुन झाँक्री, लट्टे झाँक्री, बैरा झाँक्री।
यहाँ सुन्नुहोस्, यो दाजुभाइ भन्दा पनि जस्तो कि एउटै बाउको छोराहरूको नाम फरक फरक भने जस्तै कोही सुन झाँक्री, कोही लाटे झाँक्री, कोही लाटो झाँक्री। यहाँ सुन्नुहोस्, हाम्रो गाउँमै धेरै किसिमको, हाम्रो चालिसे मतनबासमा भन्यो भने त्यसलाई बनझाँग्री भन्यो, रक्सी वन भन्छ हाम्रो भाषामा। अनि त्यही बनझाँग्रीलाई पनि अनि ठोप्रे झाँक्री, रिठे, तिन भाइ रिठे, सात भाइ रिठे भनेर भन्छ क्या। हाम्रो त्यो फलाग्ने तरिकाहरू छुट्टै छुट्टै छ। त्यो भन्ने ठाउँमा त्यही ठाउँमा छ। हाम्रो चाहिँ अहिले बेल्टार के अरे सिन्धुली कौनापा 1 नम्बर वडा पर्छ, त्यहाँ चाहिँ हाम्रो शिखर डाँडामा बस्ने ठोप्रे झाँक्री, ठोप्रे झाँक्री भनेर भन्छ।
थोप्रे
अनि त्यो घाँघरको शिरमा बस्ने रूप्से भन्छ, रूप्से झाँक्री। अनि माथि महामण्डलमा बस्ने चाहिँ तिन भाइ रिठे झाँक्री भनेर भन्छ, महामण्डल डाँडामा बस्ने। अनि उतातिर फेरि गोठखोलाको महामण्डल भन्ने ठाउँ छ, त्यो ठुलो छ महामण्डल पनि, त्यहाँ सात भाइ रिठे भनेर भन्छ। फेरि रिठे त रिठे, त्यो खलाक रहेछ कि उनीहरूको, तिन भाइ रिठे, सात भाइ रिठे, ठोप्रे झाँक्री, रूप्से झाँक्री, यो बनझाँग्री नै हो सबै।
भाइ मात्रै
तर थाहा नपाउनेले चाहिँ नयाँ लाग्यो बनझाँग्रीको नामहरू फरक फरक, यो चाहिँ रिठे झाँक्री रे, यो चाहिँ बनझाँग्री रे, यो चाहिँ यस्तो झाँक्री रे। बनझाँग्री सबै एउटै हो, बनझाँग्री नै हो। त्यसलाई भन्छ हाम्रो भाषाबाट रक्सी, रक्सी गुरु भन्छ। रक्सी भनेको फेरि नेपालीमा त रक्सी त छुट्टै पिउने रक्सी भयो, तर हाम्रो भाषाबाट रक्सी भन्ने चाहिँ बनझाँग्रीलाई रक्सी गुरु भन्छ।
खाने
हाम्रो भाषाबाट फलाउनुहुन्छ ल अब भनौँ न हाम्रो भाषाबाट भन्छ भने अनि त्यो हाम्रो गाउँबाट उता पछाडि बस्ने गोइब्रा भन्छ, गोइब्रा भन्छ, गोइब्रा भनेर गोइब्रा हिल्ली, गोइब्रा थोरी सुबा भनेर भन्छ हाम्रो त्यहाँको।
गोएब्रा।
गोइब्रा थोरी सुबा, रक्सी गुरु सिङमन बोनो चन्नी बोनो चन्नी रुट न्याल्मो दुईमो सानी सिङमन दुईमो सानी लरिन दुईमो लरिन सिकारी बगर पिस बगर देवी भनेर हामी फलाक्छौँ त्यहाँकोलाई फलाउँदाखेरि। जस्तो कि हाम्रो अब तल महामण्डल, अब माथि फेरि काधिक खोला भन्ने छ, माथि सिङ्गी दोभान भन्ने छ, त्यहाँ फेरि त्यहाँको बनझाँग्रीलाई सिङ्गी दोभान शिवबा, सिंगा राजा सिंगा रानी रक्सी बन सिङमान बन भनेर त्यसरी फलाक्छौँ। त्यो ठप सबै आफ्नो आफ्नो एरियाको, जस्तो कि हामी मान्छेको पनि यो एरिया ओ एरिया भनेर भन्छ, यो थर ऊ थर भने जस्तो बनझाँग्री एउटै हो, तर उसको बस्ने ठाउँ र त्यहाँको मान्छेले राखेको नाम, उसले चाहिएको नामहरू लिएर बस्ने हो बनझाँग्री।
झाँक्रीले लैसकेपछि मान्छेहरूलाई चाहिँ खुवाउने चाहिँ गडेउला के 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 भन्ने सुन्थ्यो, तपाईँले के खानुभयो?
त्यो चाहिँ हो गडेउलाई हो दिने, तरकारीमा दिने गडेउलाई हो।
अनि उल्टो हातले दिन्छ भात,
तर भात त बालो सालो दिन्छ, त्यो पनि भातभन्दा पनि सबभन्दा दिने गडेउला दिन्छ। त्यसले दिँदाखेरि थाप्ने चाहिँ उल्टोबाट
अनि उल्टो त भूतले खान्छ भन्छ होइन?
होइन, भुतले खाओस् जेले खाओस्, यसरी थाप्यो, उसले यहाँ हाल्छ नि, उसको पनि आँखा त्यति बिग्रिँदो रहेछ हामीमा। यहाँ हाल्यो त्यसले उल्टै थापेको लाग्छ त्यसलाई, यसरी थाप्यो, यसरी पछाडि फ्याँक्यो अनि उल्टोबाट खुवाउने के। यहाँ यसरी थाप्यो, फुत्त यहाँबाट ल्याउने बेलामै फालिदियो, खुवाउन त यतै खुवाइदियो, खाएको जस्तो देखाउने मात्रै।
भोक लाग्दैन तपाईँहरूलाई?
मलाई चाहिँ 2-3 दिनसम्म बस्दा मलाई भोक प्यास भनेको चाहिँ मलाई थाहा पाएन,
निन्द्रा लाग्छ कि लाग्दैन?
लाग्दैन। निन्द्रा होइन, निन्द्रा हो कि बिम्जिया हो केही पनि थाहा हुँदैन,
रात र दिन पनि थाहा हुँदैन।
रात हो कि दिन हो त्यस्तै उज्यालो दरबारै देखिन्छ। अनि त्यस्तो रात र दिन चाहिँ मैले थाहा पाइएन।
कत्रो हुन्छ खास?
ठुलो हुँदैन, सानो सानो हुन्छ, यति यति लामो, कपाल लामो लामो हुन्छ अलि।
सानो सानो
अनि तिनीहरूको ढ्याङ्ग्रो भनेको यत्रो यत्रो सानो सानो हुन्छ। फेरि उनीहरूको अगाडि त हाम्रो ढ्याङ्ग्रो त ठुलो हो,
उनीहरू जत्रै हो। अनि बच्छ फेरि।
ढ्याङ्ग्रो बच्छ उनीहरूको, राम्रो बच्छ।
त्यो सिकाइसकेपछि तपाईँहरूलाई के के दिन्छ खास? शक्ति ज्ञान मात्रै दिने हो कि यसो ढ्याङ्ग्रोहरू चेलालाई?
खै मलाई ढ्याङ्ग्रोहरू त्यस्तोहरू चाहिँ दिएन। शक्ति तन्त्र मन्त्रहरू सिकाउँछ, यो बेला यो मन्त्र खेल्नु, यस्तो बेलामा यो मन्त्र चलाउनु, यो काम गर्ने बेलामा यस्तो मन्त्र चलाएर हिँड्नु, तिमी राति कतै हिँड्यौ यसरी चलाउनु, मसान घाटमा गयो यो मन्त्र जपेर जानु भनेर चाहिँ उसले सिकाएको हुन्छ। ज्ञानहरू थुप्रै ज्ञान, विभिन्न किसिमका ज्ञानहरू सिकाउँछ। तिमी आसनमा बस्यो, आफ्नो आसनमा बस्दाखेरि आसनमा बस्दा के कसरी बस्ने, कुन रूप लिनु पर्यो, तिमी कुन उसमा बस्नु पर्यो, कुन आसनमा बस्ने हो, त्यो सबै भनेको हुन्छ। र अनि जस्तो मसान घाटतिर जानु पर्यो, अर्थात् चाहिँ राति मध्य सन्ध्याकालमा हिँड्नु पर्यो, अँध्यारोको बेलामा हिँड्नु पर्यो भने अनि कुनलाई सम्झिनु भन्छ, त्यो चिज सम्झेर हिँड्यो भने एउटा कुरो कति हुँदो रहेछ भने गुरुहरू खेलाउनु र नखेलाउनुमा त्यति फरक चाहिँ मलाई कस्तो लाग्यो भने म हाम्रै गाउँबाट यो सर्लाहीबाट फर्केर आउनु रातको 12 बजे म त्यो ठाउँबाट मासतिर आउँदाखेरि मेन मध्यरातमा म जङ्गलको बाटो आइपुग्यो। आइपुगेपछि मलाई तर्सायो पनि त्यहाँ। तर्साएपछि मैले जे जानेको थियो, त्यो जे गुरुले सम्झाएको थियो त्यही कुरो सम्झेपछि चाहिँ कस्तो देख्यो भने अँध्यारो थियो, तर त्यही अँध्यारोमा त्यो गुरुलाई सम्झिसकेपछि के हुन्छ भने सर्लक्क पुरा आफ्नो हिँड्ने बाटो चाहिँ उज्यालो देखाइदिन्छ, पुरै उज्यालो देखाइदिन्छ।
ए,
यो ढुङ्गा, त्यो माटो, त्यो पत्कर, धुलो सबै देख्छ त्यतिखेर चाहिँ, तर केही डिस्टर्ब गर्दैन।
कसैले डिस्टर्ब गर्दैन। यति शक्तिशाली भनौँ, अर्थात् तपाईँलाई एउटा झाँक्रीले लगेर त्यति ज्ञान दिएर फर्किसकेको मान्छे तपाईँकोमा अब अलिक भिडियो लामो पनि भयो, कस्ता कस्ता बिरामीहरू आउँछन्, के के बिरामीलाई चाहिँ तपाईँले निको पार्नुहुन्छ?
बिमारीहरू त अब कस्तो बिमारी भन्नु, अहिलेसम्म जस्तो कि हस्पिटलले गर्नुपर्ने रोगलाई चाहिँ म सक्दिनँ। जुन अरू बिमारीहरू काम्ने ओर्ने, अब बेला बेलामा छोपुवा व्यथा हुनेहरू हुन्छ, अनि कसैलाई चाहिँ सोला हान्ने, कसैलाई जिउ झमझमाउने, सिस्नुले पोल्या जस्तो गर्ने, त्यस्तो त्यस्तो बिमारलाई गर्छु। कसैलाई ग्रह लागेको छ भने त्यस्तो बिमारलाई ग्रह शान्ति गराइदिन्छु। कसै कतिपय बिमारलाई तपाईँहरूले याद गर्नुहोस्, सोध्नुहोस्, यहाँ केही चिजले थिचिरहेको जस्तो भइरहेछ भन्ने पनि बिमारी आउँछ, भारी जिउ भारी भएको छ भन्ने आउँछ, त्यस्तोहरूलाई म सबै जस्तोलाई गर्छु।
अब शुल्क के छ भन्न मिल्छ कि मिल्दैन? अहिलेसम्म आफ्नो रेट राख्नु भएको छ कि छैन?
मैले शुल्क चाहिँ अहिलेसम्म रेट केही पनि राखेको छैन। अलिकति शुल्क नतोकेको कारणले पनि म अलिकति कमजोरी पनि भइरहेको छु। मान्छेलाई तोक्नु पर्ने रहेछ, तर मलाई तोक्न मन लाग्दैन।
ए, तपाईँको भनाइ चाहिँ काम पनि गर्ने र पैसा पनि झ्यापै लिने।
मेरो झ्याप्पै पनि चाहेन, उहाँको गच्छे अनुसारले सक्ने अनुसारले केही भेटी चाहिँ राख्नुपर्ने। कसै कसैले त 100 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ राख्ने धेरै आयो। ठिक छ, सिम्पल फुक्ने मात्रैलाई 10-20 राख्यो, त्यो पनि मान्छु। अब चिन्ह हेर्ने भन्यो, यता ग्रह के भन्यो, अनेक भन्यो, 3-4 जनाको हेर्न लाउँछ, 100-150 रुपियाँ हाल्छ।
यो विदेशको
कमसेकम एउटा कुरो 3-4 जनाको हेरिसकेपछि कम्तीमा पनि 500-1000 हाल्यो भने मलाई पनि केही चल्छ, चल्थ्यो। तर यतिखेर अब सबैको लागि राम्रो होस्, कसैलाई तोकेर नलिउँ भन्ने मेरो भावनाले गर्दाखेरि म यहाँ थेक्न नसक्ने अवस्थामा आयो। किनभने मेरो स्वच्छ विचार, म कसैलाई चित्त दुखाएर नलिने भन्दाखेरि
गुरु यस्तो नि त होला नि। अब अहिले त हेर्ने हो भने विशेष गरी विदेशमा गएकाहरू फसेका छन्, अनि विदेश जान नपाएर छटपटिरहेका छन्, उनीहरूको चाहिँ अझ धेरै हेर्नुभयो भने तपाईँहरूलाई त उता 1 लाख फसिरहेको हुन्छ, 5-10 हजार त जसले पनि दिन्थ्यो, त्यस्तो नि काम गर्नुहुन्छ।
हजुर होइन, त्यस्तो फसेको विदेशमा फसेकोहरूलाई मैले गर्न त गर्छु, कतिपयलाई हुन्छ कतिपयलाई नहुँदो रहेछ। म सत्य कुरा बोल्छु, म सबैलाई हुन्छ भनेर भन्न सक्दिनँ।
भनेपछि अब तपाईँ एकचोटि फेरि भिडियोको अन्त्यतिर नम्बर पनि भनिदिनु होला, बाहिर एकदमै ठुलो हल्ला नि आयो, मन्दिर छेउमा छौँ हामी।
हजुर हस्, अन्तिममा म यो भन्छु, जुन म कहाँ आउने, म माथि विश्वास गर्ने भक्तजनहरूलाई तपाईँहरू आउनुहोला, आउनुहोस्। र एउटा कुरो के हो भने फोनबाट नभनिदिनुहोस्। फोनबाट मात्रै भन्दाखेरि धुप मेरै लाग्यो, फलफुल चढाउनु पर्यो भगवान्लाई, फलफुल मेरै मैले खर्च गर्नु पर्यो, सबै चिज मैले गर्नु पर्यो। तपाईँहरू आफै आउनुहोस्, फलफुल ल्याउनुहोस्, केही चामल अक्षता लिएर आउनुहोस् र केही भेटी राखिदिनुहोस्। र अन्तिममा मेरो नम्बर 9865135425, 9865135425 मेरो नम्बरमा कल गर्नुहोला। वाट्सएपमा के अरे वाट्सएप, टिकटक र फेसबुकमा पनि मेरो यही नम्बरबाट छ। यति भन्दै मेरो अन्तिम
यहीँ अस्तिको अफिसमा आउनु, काँक्रा साक्रा खाएर निस्कौँला।
हस्, नमस्कार।
टुङ्ग्याउँछु। सबैजनालाई नमस्कार।